तपाईँले दासी, एकदमै गुलाम टाइपको तपाईँले यहाँ जिन्दगी, हैन, सुपरभाइजरको नजरमा इज्जत हुनु पर्यो, तर तपाईँसँग त्यस्तो ट्यालेन्ट हुनु पर्यो, तपाईँसँग त्यस्तो सिप। फुल स्यालेरी मैले पाउँदैछु यहाँ, तँलाई यो अपरेट गर्नु आउँछ, यसको बारेमा तँलाई थाहा छ भनेर मलाई सोध्यो। जब त अर्को जग्गा पाइहाल्छ। घटना चाहिँ के भयो भन्दाखेरि सिक्युरिटी गार्डको जबलाई खेलाची सम्झेर नआउनुहोस्, सिक्युरिटी गार्डसँगै इन्क्वायरी गर्ने गर्छ यहाँ पुलिसले। त्यही कारणले भनेको थिएँ सिक्युरिटी गार्डको जबमा आउनुभन्दा अगाडि दुई चारवटा सिप पक्का सिकेर आउनु। हजुर साथीहरू, आजको सानो एउटा भिडियोमा तपाईँसँग साथीहरू मेरो यस्तो एउटा घटनामा जो मसँग भएको थियो आजभन्दा एक महिना अगाडि, र त्यो घटनाको बाद यस्तो के अझै भयो जसले गर्दा अब मैले यो सानो एउटा भिडियो बनाएर यो भिडियोमा तपाईँले एउटा मेसेज दिने मेरो प्रयास छ कि माने यदि तपाईँसँग सिप छ भने, यदि तपाईँ स्किलफुल पर्सन तपाईँ हुनुहुन्छ भने साथीहरू, यदि तपाईँसँग हायर क्वालिफिकेसन एजुकेसनहरू तपाईँसँग छ भने साथीहरू, तपाईँलाई कस्तो बेनिफिट हुन्छ र तपाईँले कसरी आफ्नो जबहरूलाई बचाउन सक्नुहुन्छ या सिक्योर गर्न सक्नुहुन्छ, या फेरि यो भनौँ न कि तपाईँले राम्रो इज्जतको साथ हैन र राम्रो एउटा वातावरणमा, राम्रो एउटा ड्युटीको ठाउँमा तपाईँले यहाँ सिक्युरिटी गार्डको जागिर तपाईँले गर्न सक्नुहुन्छ, जो कि एकदमै राम्रो काम हो, एकदमै राम्रो तपाईँको इन्कम छ यसमा है साथीहरू। त यदि तपाईँहरूबाट अब त्यस्तो कोही इच्छुक हुनुहुन्छ जो यहाँ आएर सिक्युरिटी गार्डको जब गर्ने तपाईँको इच्छा छ भने, या फिर तपाईँले सोचेर राख्नु भएको छ, प्लानिङ छ तपाईँको केही साल पछि अब यहाँ आएर यो जागिर गर्ने, त साथीहरू आजको एउटा सानो भिडियोमा तपाईँहरूले एउटा मेसेज छ, तपाईँहरूले भनौँ न एउटा अब मेरो तर्फबाट गाइडेन्स या फिर अब एउटा भनौँ न तपाईँलाई चेतावनी हैन, एउटा वार्निङ तपाईँलाई छ यो भिडियोमा, ताकि तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँ अब आफूले एकदमै राम्रो प्रिपेयर गरेर आउनु र एकदमै रेडी अवस्थामा आउनुहोस्, ताकि तपाईँले यहाँ आएर धोका नहोस् र तपाईँले यहाँ आएर कष्ट नहोस् है। किनभने साथीहरू हेर्नुहोस् है, सिक्युरिटी गार्डको जबमा आएर तपाईँ यदि ड्युटी तपाईँले कन्टिन्यू पाएको छैन, तपाईँले ड्युटी राम्रो एउटा ठाउँमा पाउनु पाएको छैन हैन, तपाईँले एउटा पर्मानेन्ट लोकेसन तपाईँले पाउनु भएको छैन साथीहरू, तपाईँले एकदमै कष्ट हुनेछ, तपाईँले एकदमै मानसिक तपाईँको स्थितिमा त्यसले असर पार्नेछ यदि तपाईँकोमा यहाँ आएर पनि तपाईँले ड्युटी पाउनु सक्नु भएन है साथीहरू। त अब त्यस्तो कुराहरू चाहिँ नहोस् हैन, त्यस्तो अब तपाईँसँग चाहिँ अब यस्तो अब घटनाहरू नहोस् है। तपाईँ यहाँ ठ्याक्कै आउनेको बित्तिकै तपाईँलाई जब तपाईँले यहाँ तपाईँको ड्युटी सुरु भइहालोस् र तपाईँको इन्कम चालु भइहालोस् हैन। यो चाहिँ अब एउटा एकदमै इम्पोर्टेन्ट कुरा यहाँ सिक्युरिटी गार्डको जबमा। त साथीहरू हेर्नुहोस् है, अब घटना चाहिँ के भयो भन्दाखेरि साथीहरू, एक महिना अगाडि यहाँ मेरो अब फ्याक्ट्रीमा माने एउटा सानो अब फायर इन्सिडेन्ट भएको थियो, एउटा आगोको काण्ड भएको थियो। त्यसमा अब केही ठुलो नोक्सान त केही भएन, तर अब त्यो काण्ड अब जस्तो भयो त अब आगोको त्यही पनि होइन ठुलो कुरा हो, कुनै पनि फ्याक्ट्रीतिरमा, त्यही पनि अब बाहिर देशमा खालि खास गरेर यहाँ अब खाडी मुल्कमा युएईमा होइन, आबुधाबीमा म छु। त अब त्यो जब आगो लाग्यो होइन, आगो लागिसकेर अब त्यो हामीले कारवाहीहरू गरे सबै कुरो होइन। मेरो अब जो रिपोर्टिङहरू लेख्नुपर्ने थियो, अब विटनेसहरू हेर्नुपर्ने थियो होइन, विटनेसहरू अब को को छेउमा थियो त्यो सबै अब रिपोर्टहरू बनाउनु पर्ने हुन्छ, त त्यो सब मैले रिपोर्टहरू बनाएँ है। त्यहाँबाट फेरि मैले पुलिसले कल गरेँ, पुलिसले कल गरेर फेरि फायर डिपार्टमेन्टले मैले कल गरेँ, तिनीहरू पनि आधा 40 मिनटमा तिनीहरू सबै आएर यहाँ सबै तिनीहरू आफ्नो काम गर्यो है। अब त्यो काम गरेर अब तिनीहरूलाई अब फायर डिपार्टमेन्टले आफ्नो आगो सागो बुझायो, पुलिसले अब इन्क्वायरीहरू गर्ने थियो त हामीसँग गऱ्यो। अब त्यो किनभने सबभन्दा पहिला सिक्युरिटी गार्डसँगै इन्क्वायरी गर्ने गर्छ यहाँ पुलिसले है, चाहे त्यो पुलिस हो कि सिआइडी होस् कि जो पनि होस्, त्यस्तो घटना भयो भने चाहिँ अब त्यसमा सिक्युरिटी गार्डको अलिकति मेन इम्पोर्टेन्ट रोलै हुन्छ है। त अब इन्क्वायरी सब गरेर तिनीहरूले गरेर गयो। त अब के त्यस्तो यहाँ सिक्युरिटी गार्डको मेरो क्याबिनमा भयो र के यहाँ चिज लाग्यो भन्दाखेरि साथीहरू तपाईँलाई म देखाउँछु। यो साथीहरू हेर्नुहोस् है, यो चाहिँ अब तपाईँको सिसिटिभी क्यामेरा को डल्लै यहाँ अब एक्सेस छ है। अब माने क्यामेरा चाहिँ अब कता कता फ्याक्ट्रीमा लागेको छ, हरेक कोना, हरेक ठाउँ है, हरेक गल्लीको सबैको यहाँ क्यामेराको यहाँ एक्सेस छ। घटना होइन जो त्यो अब फायर इन्सिडेन्ट भएको थियो त्यो घटनाको बाद चाहिँ यो एक्सन लियो कम्पनीले। अब कम्पनीले अब यी साथीहरू यहाँ क्याबिनमा मेरो यो लगाइदिएपछि नि मेरो क्लाइन्टले सोध्यो मलाई कि तँलाई यो अपरेट गर्नु आउँछ, यसको बारेमा तँलाई थाहा छ भनेर मलाई सोध्यो क्लाइन्टले। हेर्नुहोस् साथीहरू, त्यतिखेर अगर यदि मैले भनिदिएको भए नि कि सर मलाई त आउँदैन, यो त म फर्स्ट टाइम हेर्दैछु, यो सिसिटिभी क्यामेरा मैले कोर्सहरू गरेको छुइनँ र यसको बारेमा मलाई केही थाहा छैन, मलाई यति भनिदिएको भए मलाई त्यो दिन क्लाइन्टले यहाँ मेरो जो कम्पनीको मालिक छ उसले मलाई मतलब रिप्लेस गरिदिने, माने मलाई यहाँबाट हटाइदिने है। अब रिप्लेस गर्नेको बाद साथीहरू अब हेर्नुहोस्, जब त अर्को जग्गा पाइहाल्छ, त्यसमा कोही ठुलो बात छैन। तपाईँले 3-4 दिन या फेरि एक हप्तामा तपाईँले यहाँ जब अर्को ठाउँमा पाइहाल्छ। तर अब यो चाहिँ अब मेरो बेइज्जती भयो नि त अब अलिकति होइन, मेरो इन्सल्टै हो यो। किनभने साथीहरू हेर्नुहोस्, यो सब चिजहरू बेसिक कुराहरू यो है। कम्प्युटरमा तपाईँको नलेज हुनु पर्यो, तपाईँको अब यस्तो यो सिसिटिभी क्यामेरा यस्तो अपरेटहरू तपाईँले गर्नु आउनु सक्नु पर्यो, एकदमै बेसिक कुरा हो। अब मैले अर्को जग्गा कुनै ठाउँमा पठाइदिएको भए पनि यहाँबाट चेन्ज गरेर यहाँबाट रिप्लेस गरेर त मैले सायद पाउँथेँ होला, तर अब त्यो इज्जत भएन नि त होइन। सुपरभाइजरको नजरमा इज्जत हुनु पर्यो, सुपरभाइजरको नजरमा राम्रो इमेज हुनु पर्यो हाम्रो सिक्युरिटी गार्डको मान्छेको।
तब मात्रै तपाईँलाई थुप्रै त्यस्तो अब बेनिफिटहरू तपाईँले पाउनु सक्नुहुन्छ, या फेरि भनौँ न तपाईँले अब सुपरभाइजरहरूको पनि हेल्प तपाईँले पाउनु सक्नुहुन्छ। तर त्यो दिन मैले त यो भनिनँ, अब उसलाई के साथ मलाई एकदमै आउँदैन त्यस्तो मैले भनिनँ, तर मैले भने सर मलाई यसको बारेमा अलिकति बेसिक बेसिक थाहा छ मलाई, तर मलाई तपाईँले एक दुई दिनको टाइम दिनुहोस्, यसमा हल्का मलाई ट्रेनिङ पाएँ भने मैले आरामले चलाइदिन्छु भन्दाखेरि अब उसले मलाई भने ठिक छ, त्यसमा त्यो जुम इन जुम आउट गरेर देखाइदियो है। त अब जुम इनको मतलब के हुन्छ, जस्तो मैले अब यो मध्येमा कुनै पनि एउटा फोटोमा डल्लै फोटो हेर्नु छ, मतलब जुम गरेर हेर्नु छ, ठुलो पारेर हेर्नु छ, त अब त्यसमा चाहिँ कसरी गर्छ भने अब डबल क्लिक गरिदिनु। जस्तो अब यो हेर्नुहोस्, यो एउटा कुनाको फोटो, अब मैले डबल क्लिक गरिदिएँ त यो डल्लै त्यसको जुम इन भयो। त अब यो जुम इन भयो, अब त्यसले भन्यो ल ठिक छ, अब यसलाई जुम आउट गरेर देखा, मैले यसको सानो त्यही अघिको जस्तै। त मैले फेरि त्यही गरेँ, यस्तो क्लिक गरेँ है। त्यहाँबाट फेरि भने कि मलाई यसको अब त्यो फोकस मलाई देखाइदिएँ, फोकस। त फोकस मतलब अब तपाईँलाई त्यो यसको अब जस्तो यो मान्छे गएर छ यहाँ होइन, यो मान्छे गएर छ, तपाईँलाई मैले अझै जुम गर्ने यसमा हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि, त अब हेर्नुहोस् यो अब यसमा छ, त अब त्यसले मलाई भन्यो कि यसको अब फोकस गरेर देखा मलाई, अलिकति अझै एकदमै छेउबाट देखाइदियो मलाई। त अब यसमा तपाईँले के, मैले के गरेँ, यो जुम गरेर अब यसरी गरेर देखाइदिएँ त्यसलाई, यसरी हेर्नुहोस् है, यस्तो यस्तो यो बक्सा भयो, त यो बक्सा अझै जुम गरेर देखाइदिएँ मैले त्यसलाई है। त त्यसले त्यो चिज हेऱ्यो अब होइन, अब त्यो चिज त्यसले हेऱ्यो, यति मैले देखाइदिएँ, यति चाहिँ मैले गरेर देखाइदिएँ साथीहरू। त्यो दिन मलाई त तपाईँ विश्वास गर्नुहोस्, मलाई अब यति न थाहा भएको भए त्यसले मलाई चेन्ज गरिदिने, तर यति गरेर त्यसलाई देखाइदिएपछि त्यसले मलाई के भन्यो कि ठिक छ, तँलाई बेसिक कुरा तँलाई थाहा रहेछ, त अब यहाँभित्र अब जो म्यानेजर छ एउटा, त्यो म्यानेजरले तँलाई मतलब सानो एउटा ट्रेनिङ जस्तो दिन्छ तँलाई, 2-4 दिनमा त त्यसमा त्यो यसलाई अब्जर्भ गरिहाल्नु, मतलब सिकिहाल्नु भन्यो त्यसले मलाई। त मैले भने ल ठिकै छ सर है। त साथीहरू हेर्नुहोस्, सिप थियो अलिकति, मलाई बेसिक जानकारी थियो अलिकति, मलाई कम्प्युटरको नलेज थियो अलिकति है। त त्यो कारणले चाहिँ अब के भयो भन्दाखेरि अब मलाई यो ठाउँबाट चेन्ज गरेन। अब तपाईँ विश्वास गर्नुहोस्, यो जुनमा मलाई 1 साल भयो यो कम्पनीमा, यो ठाउँमा एउटै सिङ्गल ठाउँमा मेरो नाइट सिफ्टको ड्युटी हो, कन्टिन्यू लागिरहेछ र यो ठाउँमा मलाई मेरो एकदमै राम्रो भइरहेछ, मलाई यो कम्पनीमा एकदमै राम्रो भइरहेछ, मेरो कन्टिन्यू स्यालेरीहरू आउने गर्दैछ, फुल स्यालेरी मैले पाउँदैछु यहाँ है, राम्रो इन्भाइरोमेन्ट छ, राम्रो मान्छेहरू छ, राम्रो स्टाफहरू छ यहाँ। यो सब चिजहरू साथीहरू एकदम म्याटर गर्छ यहाँ सिक्युरिटीको जबमा। त यो सब तर भयो कसरी होइन, कसरी म यो आफ्नो जबलाई बचाउन सकेको, कसरी मलाई चाहिँ यहाँ अब मेरो क्लाइन्टले मलाई यहाँ निकालेन है, किनभने अब यस्तो अलिकति अपरेट गर्नेको रिक्वायरमेन्ट छ यसमा मान्छेको होइन, जसलाई यो यसको बारेमा थाहा छ। अब मानिलिनुहोस् कि अब हेर्नुहोस्, अब फोन आउँछ यहाँबाट होइन, अफिसबाट फोन आउँछ कि भाइ फलाना फलाना क्यामेराबाट मलाई त्यो मान्छे कहिले गयो त्यो देखाइदियो मलाई भन्छ। अब यसबाट तपाईँले फलाना फलाना क्यामेरा भनेपछि अब यो क्यामेरामा जस्तो यो मान्छे गइरहेछ बाहिर होइन, यसले अब तपाईँले यस्तो क्लिक गरेर अब तपाईँले यहाँ हेर्नुहोस्, यो तपाईँको यहाँ माथि कुनामा हेर्नुहोस्, डेट छ, टाइम छ। अब यसमा तपाईँले अब यसको रिप्लाई हेर्नु पर्नेछ होइन, 2 घन्टाको अगाडिको, 3 घन्टा अगाडिको, या त फेरि बेलुका छ भने फेरि बिहानको तपाईँले त्यो फुटेजहरू हेर्नु छ भने फेरि यसको तपाईँले मेन्युमा गएर तपाईँले त्यो सब हेर्नुपर्ने हुन्छ। त्यो सब चिज बेसिक चिजहरूमा एकदम साथीहरू मलाई पहिलादेखिको थाहा थियो है। मैले त्यसलाई आफ्नो क्लाइन्टले मलाई सम्झाएँ कि सर मलाई यसको बारेमा धेरै त थाहा छैन, तर बेसिक थाहा छ मलाई, तपाईँले अलिकति ट्रेनिङ दिनुहोस्, त्यसमा म यसमा टिपिहाल्छु, म पक्रिहाल्छु। त्यति भन्दाखेरि साथीहरू मलाई क्लाइन्टले मलाई त्यो दिन राख्यो त्यहाँ, मतलब यो जबमा, त्यहाँबाट त्यसले मलाई चेन्ज गरेन। त साथीहरू भन्नेको मतलब के हो, मेरो यो सानो एउटा भिडियो बनाउनुको मतलब के हो है, किनभने हेर्नु साथीहरू, यहाँबाट हटाइदिएपछि काम त अरू जग्गा पाउला, कामको कोही कमी छैन, यहाँ काम पाउँछ तपाईँले। तपाईँको यहाँ एक मेरो जस्तो मेरो यहाँ मेरो एक्सपिरियन्स छ होइन, यहाँ 1 साल भइसक्यो मलाई यो कम्पनीमा, त मलाई राम्रो काम छ, मेरो सुपरभाइजरलाई पनि थाहा छ, कम्पनीलाई पनि थाहा छ होला है। तर अब यति नाथे एउटा सानो बेसिक चिज थाहा छैन भनेर मलाई हटाइदिनु, यहाँबाट रिप्लेस गरिदिनु, त्यो एउटा बेइज्जतीको कुरा हो साथीहरू। अरू बेइज्जती भन्दा नि सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि अब यहाँबाट हटाएपछि तपाईँलाई अर्को जग्गा काम पाउँछ कि पाउँदैन, अर्को जग्गा कुनै भ्याकेन्सी छ कि छैन होइन, जहाँ मलाई पठाउनु, कि त यो पनि सम्भव छ कि म यहाँबाट अब गएर त्यहाँबाट फेरि म मतलब आफ्नो क्याम्पमा बसेको बसेकै मलाई ड्युटी पाइनँ। त साथीहरू ड्युटी नपाउने खण्डमा तपाईँको स्यालेरी पनि बनिँदैन। यो कुरा तपाईँ एकदम दिमागमा राख्नुहोस्। हरेक भिडियो भन्ने कुरो साथीहरू यहाँ आएर मात्रै पनि हुँदैन। यो आज सानो एउटा घटना जो मैले तपाईँलाई सेयर गरेँ, तपाईँलाई मैले सुनाएँ, तपाईँले एउटा लेसन, एउटा तपाईँ अब भनौँ न एउटा सबक तपाईँले लिनुहोस् कि यहाँ आउनुभन्दा अगाडि तपाईँले राम्रो स्किल होइन, दुई चारवटा सिप पक्का सिक्ने, कम्प्युटर नलेज, तपाईँको एआईसँग जति पनि प्रोग्रामहरू छ, खास गरेर अफिसको कामहरू तपाईँलाई यदि एआईको प्रोग्रामसँग आउँछ भने तपाईँलाई भोलि पर्सि अब भ्याकेन्सी भयो भने तपाईँलाई सिक्युरिटी गार्डको जबबाट हटाएर तपाईँलाई अफिसतिरमा पनि लोग्ने गर्छ, एचआरतिरमा हालिदिन्छ तपाईँलाई। एकदम राम्रो मौका छ साथीहरू। यहाँ थुप्रै यस्तो मान्छेहरू मैले हेरेको छु, पहिला सिक्युरिटी गार्डको काम आएको थियो, राम्रो अब अफिसको काम आउँछ भनेर त्यसलाई अफिसहरूमा हालिदियो, एचआरको सँग हालिदिएको छ तिनीहरूलाई। अहिले मजाले टन्नै गरिरहेको छ त्यहाँ है। एकदम राम्रो काम छ, एकदम व्हाइट कलर जब हो, 200-400 रुपियाँ तपाईँले एक्स्ट्रा नै पाउने गर्छ त्यस्तो ठाउँमा तपाईँ पुग्नुभयो भने। तर तपाईँसँग त्यस्तो ट्यालेन्ट हुनु पऱ्यो, तपाईँसँग त्यस्तो सिप हुनु पऱ्यो, तपाईँको राम्रो इङ्ग्लिस बोल्ने तपाईँको क्षमता छ, तपाईँको त्यस्तो स्किल छ भने, तपाईँको इङ्ग्लिस बोल्ने तपाईँको फ्लुएन्सी राम्रो छ भने साथीहरू, सिक्युरिटी गार्डको जबमा के हुन्छ भन्दाखेरि कम्पनीले त्यस्तो मान्छेले राम्रो राम्रो ठाउँमा पठाउने गर्छ। अब राम्रो राम्रो ठाउँ भन्दा कस्तो हुन्छ भन्दाखेरि जहाँ एकदम हाइफाई सोसाइटीहरू, हाइफाई मान्छेहरू हिँड्ने गर्छ, मतलब जहाँ तिनीहरूको अब चाहे त्यो गभर्मेन्ट अफिस हो कि, चाहे त्यो सेमी गभर्मेन्ट अफिस हो कि, चाहे अब त्यो प्राइभेट कुनै सेक्टरै किन नहोस्, तर जहाँ राम्रो एकदमै टप लेभलको मान्छेहरूको बिजनेस हुन्छ, कामहरू हुन्छ हैन, त्यहाँ तपाईँले पठाउने गर्छ। अब त्यस्तो ठाउँमा जानेको मतलब साथीहरू एकदमै राम्रो तपाईँको लागि त यो बेनिफिट हो तपाईँलाई सिक्युरिटी गार्डको जबमा एकदमै ठुलो एडभान्टेज हो त्यस्तो तपाईँलाई ठाउँमा जानु पायो भने, किनभने त्यहाँ क्लाइन्टले नै तपाईँलाई राम्रो इन्भाइरोमेन्ट दिन्छ, राम्रो सिस्टम दिन्छ। यहाँ सिक्युरिटी गार्डको जब साथीहरू क्लाइन्ट बेस्ड यो जब हो, यो क्लाइन्टले जे भन्छ त्यो गर्नुपर्छ, क्लाइन्टले जे आदेश दिन्छ त्यो आदेश कम्पनीले पनि मान्नुपर्ने हुन्छ। त एकदमै साथीहरू यो तपाईँ एकदम ध्यान राख्नुहोस् यो कुराहरू जो म तपाईँलाई भन्दैछु आजको सानो एउटा भिडियोमा, एकदमै यो महत्त्वपूर्ण कुरा मैले तपाईँलाई भने साथीहरू। यो अरू एउटा जो घटना मसँग भयो त्यो घटना एकदमै मेरो अन ग्राउन्ड मसँग भएको छ यो एक महिना अगाडि, अरू यो भर्खर 3-4 दिन भयो लगाएको। अब जस्तो मैले तपाईँलाई भनिदिइहालेँ कि जस्तो मैले त्यसलाई क्लाइन्टले भने मैले जब कि भाइ बेसिक आउँछ मलाई, अलिकति तपाईँ टाइम दिनुहोस् म त्यो सिकिहाल्छु भन्दाखेरि त्यसले मलाई राख्यो होइन भने कुरा भइसकेको थियो, अर्को यस्तो एउटा मान्छे खोज जसलाई यसको बारेमा थाहा छ भनेर है। त महत्त्वपूर्ण कुरा तपाईँले भने साथीहरू आजको सानो एउटा भिडियोमा, सिक्युरिटी गार्डको जबलाई मजाक सम्झेर नआउनुहोस्, सिक्युरिटी गार्डको जबलाई खेलाची सम्झेर नआउनुहोस्। तपाईँले राम्रो कमाइ गर्नु सक्नुहुन्छ, राम्रो इन्कम तपाईँले सोर्सेस जेनेरेट गर्नु सक्नुहुन्छ, तपाईँले राम्रो आफ्नो करियर तपाईँले बनाउन सक्नुहुन्छ। कामको कुनै कमी छैन यहाँ, राम्रो राम्रो ठाउँमा काम र धेरै कमाउने त्यस्तो जबहरू यहाँ छ साथीहरू, थुप्रै छ, कोही कमी छैन। कमी मात्र छ त एउटै चिजको कमी साथीहरू, त्यो हो तपाईँको एकदमै स्किलफुल पर्सनको। तपाईँसँग यदि कुनै सिप छैन, कुनै ट्यालेन्ट छैन साथीहरू, तपाईँ सिक्युरिटी गार्डको जबमा आएर पनि तपाईँले यहाँ एकदमै आफ्नो तपाईँले कुनै यहाँ डेभलपमेन्ट गर्नु सक्नु हुँदैन, तपाईँले कुनै यहाँ आफ्नो इम्प्रुभमेन्ट गर्नु सक्नु हुँदैन। तपाईँ यहाँ आउनुहुन्छ, आफ्नो रक्सी पानी माछा मासु खाएर तपाईँले पैसा उडाइदिनुहुन्छ है, तपाईँले अरू केही यस्तो अपर्च्युनिटी तपाईँले देख्नु हुँदैन, तपाईँसँग कुनै त्यस्तो सिप छैन कि तपाईँको त्यस्तो भिजन अगाडि तपाईँले लिएर जाने, तपाईँको एक्स्ट्रा इन्कम तपाईँले गर्नु सक्नु हुँदैन र एकदमै तपाईँले दासी, एकदमै गुलाम टाइपको तपाईँले यहाँ जिन्दगी जिनुपर्ने हुन्छ सिक्युरिटी गार्डको जबमा। अरू धेरै समय बाद जब तपाईँ यहाँलाई छोडेर जानुहुन्छ तपाईँसँग केही पनि हुँदैन, त तपाईँ उल्टा तपाईँ परेसान हुनुहुन्छ कि अब यहाँ गएर के गर्ने है। यहाँ सिक्युरिटी गार्डको कम्पनीहरू बन्द पनि भएको छ। त्यस्तो खण्डमा साथीहरू एकदमै साह्रो पर्छ यहाँ। तपाईँसँग यदि सिप छ भने, दुई चारवटा तपाईँसँग स्किल छ भने तपाईँ फट्टै आफ्नो जब चेन्ज गर्न सक्नुहुन्छ, त्यो पनि सम्भव छ यहाँ। तर तपाईँसँग हुनु पर्यो त्यस्तो स्किलहरू। जस्तो अब मैले भने आफ्नो क्लाइन्टले कि मलाई आउँछ यस्तो बेसिक आउँछ भन्दाखेरि अब त्यसले सोद्धाखेरि मैले गरेर पनि त्यसलाई देखाइदिएँ है। त यो कुरा एकदम म्याटर गर्छ साथीहरू, एकदमै तपाईँको यसले फरक पर्छ तपाईँको जीवनमा यहाँ। त्यही भएर साथीहरू मजाक नलिनुहोस्, तपाईँहरू एकदमै सिरियस भएर आफ्नो सिपमाथि काम गर्नुहोस्, आफ्नो स्किलमाथि काम गर्नुहोस्। राम्रो इङ्ग्लिस बोल्ने तपाईँको सिप छ भने झनै राम्रो हुन्छ, त्यो तपाईँलाई भनिदिइहालेँ मैले है। अरू साथीहरू आजको सानो एउटा भिडियोमा अब तपाईँलाई जो मैले मेसेज दिने प्रयास गरेँ, मैले जो तपाईँलाई एउटा सन्देश दिने प्रयास गरेँ, एकदमै मेरो अन ग्राउन्ड एक्सपिरियन्स भयो मसँग, एकदम मेरो व्यक्तिगत अनुभवको कुरा हो यो। तपाईँ आउनुहुन्छ भने साथीहरू तपाईँलाई बेस्ट अफ लक, तर मैले जे भने त्यसमा तपाईँले ध्यान दिनुहोस्, मजाक सम्झेर नआउनु साथीहरू, एकदमै मेन्टली स्ट्रङ, मेन्टली प्रिपेयर भएर आउनुहोस् होला। राम्रो पैसा तपाईँले कमाउन सक्नुहुन्छ, राम्रो अपर्च्युनिटीहरू यहाँ छ। र साथीहरू अझ एउटा कुरा चाहिँ के भन्दाखेरि एकदमै धेरै धेरै धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूको कन्टिन्यू सपोर्ट पाउँदैछु मैले, तपाईँहरूको मेसेज आउने गर्छ, तपाईँले एप्रिसिएट गर्ने गर्छ, तपाईँहरूले मेरो कामलाई तारिफ गर्नुहुन्छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। आजको सानो एउटा भिडियोमा यति मात्रै। तपाईँहरू के अब प्रश्नहरू छ भने, केही जिज्ञासाहरू छ भने मलाई कमेन्ट गरेर सोध्नु होला, भरसक प्रयास गर्नुहोस् साथीहरू त्यसको उत्तर दिने समय निकालेर। र एउटा रिक्वेस्ट छ तपाईँसँग के भन्दाखेरि साथीहरू अलिकति नरिसाइदिनुहोस् होला, अलिकति माइन्ड नगरिदिनुहोस् होला। तपाईँको अब हरेकको अब मैले कमेन्टको उत्तर म दिनु अलिकति मलाई भ्याउँदैन, टाइम निकाल्नु एकदमै गाह्रो छ यहाँ, अलिकति अप्ठ्यारो छ यहाँ। 6-6.5 घन्टा सुतेर 2 घन्टा जिम गरेर हैन, फेरि यहाँ ड्युटीमा नाइट सिफ्टको ड्युटीमा आएर फेरि खाना खानेको बाद त साथीहरू हो एकदमै यहाँ हालत खराब हुन्छ, एकदमै निन्द्राहरू आएर झ्याप झ्याप हुने खालको त्यस्तो स्थिति हुन्छ मेरो डेलीको है। तपाईँहरूको अब उत्तर दिने पनि मेरो प्रयास हुन्छ, तर अब तपाईँहरूबाट कति अब रिसाउनु भएको छ है, त त्यस्तो चाहिँ अब रिक्वेस्ट गर्छु कि नरिसाइदिनु होला, अलिकति बुझिदिनु होला। त साथीहरू, उम्मिद गर्छु अब तपाईँलाई राम्रो लाग्यो होला। अब भेटौँ अब नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय गोर्खा।